दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी बाह्र क्षेत्र 1 चाबाचामा छौँ, जहाँ कि खानेपानी आयोजना जो चाहिँ कोका खानेपानी श्रम योजना भाग 1 र भाग 2 को पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि आएका छौँ भने बाह्र क्षेत्र 1 चाबाचा निवासी जनताहरूको केही गुनासो छ भन्ने हामीले जानकारी प्राप्त गऱ्यौँ। त्यस कारणले हामी त्यसतर्फ जानेछौँ, खास के भएको रहेछ।
कोका खानेपानी आयोजनामा हाम्रो मेयर साहबले जसरी प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्यही अनुसार उहाँले चाहिँ खानेपानीको पाइप चाहिँ दिनुभएको रहेछ। तर यो ट्याङ्कीदेखि चाहिँ अलिकति परतिर छ। यो खास यसको के छ म यो बारे पनि यहाँहरूलाई अपडेट गराउनेछु। र यहाँनिर यो जुन अहिले दुईवटा धारा आइरहेको छ र दुईवटा धारा चाहिँ के छ कस्तो छ, यहाँहरूले जस्तो भए पनि उहाँहरूले उपभोग गरिरहनु भएको छ यो दुईवटा धाराबाट। र सेतो पाइप जुन यो छ, यो सेतो पाइप चाहिँ कोका खानेपानी आयोजनाको पाइप मार्फत चाहिँ यो दिएको रहेछ एक धारा चाहिँ। अब यसको अवस्था के छ यो बारेमा जानकारी गराउनका लागि म फेरि यो धारा जहाँबाट इन्टरकनेक्सन दिएको छ त्यो धाराको बारेमा यहाँ जानकारी गराउन चाहन्छु। यो चाहिँ यो ट्याङ्की रहेको छ जो चाहिँ चाबाचा निवासीहरूले प्रयोग गर्ने विशेष उपभोग गर्ने खानेपानीको त्यहाँ जीर्ण अवस्थाको जुन अघिल्लो मैले भिडियोमा यसको ट्याङ्कीको अवस्थाबारे पनि जानकारी गरिसकेँ। र यो जुन यो सेतो पाइप छ, यो सेतो पाइप यहाँनिर पूर्ण रूपमा चाहिँ यसरी भाँचिएको रहेछ, जुन चाहिँ कोका खानेपानी श्रम योजना भाग 1 र भाग 2 जो चाहिँ चाबाचा निवासी बाह्र क्षेत्र 1 चाबाचा निवासी जति पनि स्थानीयवासी हुनुहुन्छ उहाँहरूलाई मैले एक धारा चाहिँ दिन्छु भने हाम्रो मेयर साहबले जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर पछिल्लो समयमा अहिले यो धारा यहाँनिर तपाईँको यहाँनिर मिटर राखिएको छ। यो मिटर म यहाँलाई देखाउन चाहन्छु। अहिले यो मिटरको अवस्था यस्तो छ र अहिले चाहिँ मिटर यहाँनिर मिटरबाट चाहिँ दिएको छ। यो मिटरबाट चाहिँ तपाईँको यहाँनिर खुस्काइएको छ यो पानी, यो पाइप पनि यसरी खुस्काइएको छ। यो के कारणले हो हुनसक्छ। अनि यो अहिले मिटर चाहिँ यसरी छोपिएको छ, यो यसलाई छोपिएर यसले सेभ गरिएको छ। र यो पानी ट्याङ्कीतर्फ जाने चाहिँ खानेपानीको जुन पाइपलाइन यो सेतो छ, यो सेतो चाहिँ पूर्ण रूपमा चाहिँ छेदविच्छेद अवस्थामा भाँचिएको छ। यो भाँचिएको छ, यो के कारणले भाँचिएको छ, यो सायद यही कारणले पनि यहाँनिर पानी नगएको भन्ने हामी अनुमान लान सक्छौँ, किनकि यहाँनिर पाइप पूर्ण रूपमा चाहिँ भाँचिएको छ, दुई टुक्रै भएको छ। अब यो दुई टुक्रा भइसकेपछि त पक्कै पनि यहाँनिर पानी जाने कुरा आउँदैन, यहाँ माथि ट्याङ्कीसम्म जाने। र अहिले यहाँनिर कोका खानेपानी श्रम योजनाको यहाँनिर दुईवटा पाइप यहीँ रहेको छ, यो निलो र पहेँलो कलरको। र यहीँबाट चाहिँ उहाँले एक धारा चाहिँ दिन्छु भन्ने प्रतिबद्धता अनुसारले दिनुभएको रहेछ। तर पछिल्लो अवस्थामा यो पाइप चाहिँ यो छेदविच्छेद अवस्थामा रहेको छ। चाबाचाको धारा रहेको छ। को नाम भन्नुहोस् न।
मेरो शेरबहादुर भण्डारी,
शेरबहादुर भण्डारी है, यो बाह्र क्षेत्र 1 चाबाचा निवासी हुनुहुन्छ।
चाबाचा। हजुर,
अहिले खानेपानीको अवस्था कस्तो छ तपाईँहरू?
हाम्रो खानेपानीको एकदम अभाव छ हजुर, एकदम अभाव।
हजुर। अहिले खानेपानी कसरी चाहिँ खाइरहनु भएको छ अहिले?
हामीले दुःख सुख गरेर खोलाबाट तपाईँको तानेर दिल्ली जान्छौँ हामी बनाउन, त्यो पनि विकल्प छ हामीलाई।
हजुर।
हजुर
भनेपछि यहाँहरूको घरमा आफ्नै निजी धारा जो चाहिँ मिटरबाट जुन चाहिँ आफूले चाहिँ आउने खालको त्यस्तो धारा छैन, सार्वजनिक धारा नै प्रयोग गरिरहनु भएको छ।
हजुर, छैन छैन छैन। धारा प्याक गरौँ, उहाँले चाहिँ जति हुन्छ दुःख स्वास्ती गरेर पानी चाहिँ हामी खसालिदिन्छौँ, एक धारो भन्नुभयो, खसालिदिनु पनि भयो, तर हप्ता दिन रह्यो, त्यहाँबाट पानी चलेन। त्यो भयो हाम्रो यहाँ। हेर्नु,
अब त्यो चाहिँ जस्तो अहिले चाहिँ हामी ठ्याक्कै ट्याङ्की यहाँ ट्याङ्की पनि थोरै देखाइदिउँ। यो ट्याङ्कीमा छौँ र यो ट्याङ्कीमा दुईवटा धाराबाट चाहिँ पाइपबाट चाहिँ पानी आइरहेको छ। यो कहाँको पानी हो यो चाहिँ अहिले?
यो पनि दुध पानीको तपाईँको यो पल्लो
दुध पानीको। तपाईँले अहिले प्रयोग गर्ने दैनिक उपभोग गर्ने पानी यही हो?
यही हो हाम्रो, छैन अरू छैन।
यो बाहेक अरू कुनै स्रोत छैन?
अहिले सोच गरिरहेको छु भन्ने माथिबाट पनि एकदम अध्यक्षले, हाम्रो गाउँको अध्यक्षले चाहिँ अलि यसो धारो सारो दुःख भयो भनेर अलिकता एकदम दिएको छ, त्यतिले गुन्जाइस गर्दैछौँ।
यो
एक टाइम आउँछ हजुरको।
अहिले यो पानी चाहिँ कति घरलाई चाहिँ बाँडेर पिइरहनु भएको छ अहिले?
यो हामी यहाँ अहिले तपाईँको घर यति एरिया छौँ, 25-30 घर छौँ। यो 25-30 घरले चाहिँ बाँडिरहेका छौँ।
25-30 घरलाई बाँडेर अहिले उपभोग गरिरहनु भएको छ।
हजुर, गरिरहेका छौँ।
अहिले यो पानी चाहिँ कसरी पुग्छ तपाईँहरूको घरमा?
हामीलाई अभाव अभाव हुन्छ, एउटा धारो हाल्छौँ, त्यहाँ धारो छ, खोलेर खोल्छौँ है, सर्वधान धारो।
सार्वजनिक धारा। ए भनेपछि यो पानी चाहिँ तपाईँको सार्वजनिक रूपमा प्रयोग गर्नका लागि यहाँबाट अहिले जुन यो रिजर्भोयर छ, यो जम्मा हुने ठाउँ, यहाँबाट तपाईँको सार्वजनिक धारामा जान्छ, त्यहाँ पानी थापेर पिउनुपर्छ।
यो चाहिँ है जान्छ, पिउनु पर्छ त्यही धारामा सबै त्यही देख्ने, आफ्नो आफ्नो घरको साइड साइड राखिदिएछ धारा, अनि त्यही धारा थाप्छन्, अलिअलि खान्छन्, त्यति हो।
गाउँकोहरू सबै त्यही धारामा आउँछन्। हजुर हजुर हजुर।
त्यहाँदेखि हामीलाई यो पानीको त ठुलो अभाव छ हेर्नुहोस्।
अनि यो बिल चाहिँ कसरी तिर्नुहुन्छ यहाँहरूले, कसरी?
यो बिल तपाईँको हाम्रो यो पानी निजी भयो, बिल तिरेको छैन, बिल तिरेको छैन सहरको।
निजी? ए भनेपछि यहाँहरूले उपभोग गर्नुभएको यो पानीको यहाँहरू आफै निजी रूपले राख्नुभएको, अनि यो बिग्रिएको खण्डमा कसरी बनाउने के छ?
निजी रूपले, निजी रूपले आफू घरको चाहिँ नि तपाईँको प्रत्येक गरेर जान्छ, सबैजना जान्छ।
श्रमदान जस्तो? ए ए ए मर्मतको लागि।
कोही दिन भ्याउनेले जान्छ, कोही दिन नभ्याउनेले जाँदैन।
हजुर।
त्यो दुःख छ हामीलाई हेर्नु।
ए अब यहाँ जो चाहिँ चाबाचा 1201 जो चाबाचा छ, चाबाचामा पनि हाम्रो धरानको ऐतिहासिक कोका खानेपानी श्रम योजना भाग 1 र भाग 2 यही बाटो भएर जान्छ र जाँदाखेरि पनि हाम्रो मेयर साहबले यहाँले प्रतिबद्धता भन्नुभएको थियो, म तपाईँहरूले एउटा धारा चाहिँ दिन्छु भनेर भन्नुभएको थियो।
हजुर हजुर,
धारा पाउनुभयो यहाँहरूले?
धारा पाइयो तर पानी खसेन, पानी खसेन।
हजुर। पानी खसेन। के कारण थियो त्यो?
धारा उहाँले दिनुभयो तर पानी खसेन। के कारणले खस्यो कसो गयो उहाँहरू जान्नुहुन्छ, हामी जान्दैनौँ,
अहिले धाराबाट पानी आउँदैन।
आउँदैन।
यहाँले त्यो जोडेदेखि नै आएन कि बिचमा जोडेको हप्ता चाहिँ
जोडेको तपाईँको हप्ता चल्यो, हप्ता चल्यो, हप्तादेखि चलेन, चलेन।
चलेन। यहाँले कहीँ त्यस्तो कम्प्लेनहरू गर्नुभएकै भएन यस्तो?
त्यो उहाँहरूकै विचार हो। हजुर,
यहाँले र पनि यहाँले त्यसो गुनासो हाम्रो धारा त पाइयो तर पानी चाहिँ आएन भनेर कसैले राख्नु भएन?
हामीले गुनासो राखेका छैनौँ अहिलेसम्म, राखेका छैनौँ उहाँलाई।
अनि त्यो त गुनासो त राख्नुपर्ने होला।
राख्नु पर्थ्यो तर यहाँ केटाहरू थिए, म थिइनँ त्यतिखेर है। अब ती केटाहरूले के के कसो गरेर गुनासो राखेको छ भनेर भन्दै थिए है, गरे कि राखे कि राखेनन्। म चाहिँ अब तल थिएँ तपाईँको त्यतिखेर है, यहाँ थिइनँ। अहिले यहाँ भएकोले चाहिँ हजुरहरूलाई मैले यो सम्झोग गरेको, हेर्नुहोस् त्यसरी गरेको।
हजुर।
अनि यही हो हाम्रो बेला बेलामा हामी जान्छौँ, यसलाई बनाएर ल्याउँछौँ, बेला बेला आउँछ, बिहान बेलुका धाइ बस्छौँ हामी।
बनाउनलाई कति टाढा छ यसको मुहान चाहिँ?
यसको मुहान तपाईँको हाम्रो यही पाइपदेखि अलिकता थोरै माथिबाट छ।
ए अहिले जुन यो कोकाको ठुलो पाइप भनेपछि निकै टाढा नै होला सायद है?
हजुर हजुर, टाढा भन्दा पनि तपाईँको यहाँबाट अलिकता झर्नुपर्छ, यही पल्लो खोलो झर्छ।
कोका त होइन नि?
कोका होइन,
ए त्यसो भए त अनि यो त कोकाको मुहान हो।
यो त कोकाको मुहान हो नि, यो चाहिँ होइन, यो चाहिँ यहीँ पर छ तपाईँको, करिब करिब त्यस्तै 10, 15, 20 मिनट जति हिँड्नुपर्छ, पुगिन्छ पुगिन्छ।
यो कोकाको मुहान, यो चाहिँ नजिक त्यति धेरै टाढा चाहिँ छ। हजुर, त्यतिमा पुगिन्छ मुहान है। अब खानेपानी यति धेरै अभाव रहेछ यो ठाउँमा, चाबाचा भन्ने ठाउँ 12 क्षेत्र 1 को।
हजुर हजुर हजुर,
अब यहाँहरूले स्थानीय सरकार जो चाहिँ यहाँको पालिकामा यो खानेपानी हामीले समस्या भयो भने गुनासो लिएर जानुभएको छ कि छैन?
गुनासो लिएर हामीले उहाँ चाहिँ पुगेको छैन सर,
किन अनि त्यो त
गइएको पनि छैन। अब हामी जान्छौँ, फोनसोन गर्छौँ भने केटाहरूले
तपाईँको वडा सरकार 1 नम्बर वडाले के यसबारे के भन्नुभएको छ? यहाँले पानी खुवाउँछु अथवा खानेपानीको व्यवस्थापन गर्छु भन्नुभएको छ कि छैन
अहिलेसम्म थाहा सुनेको छैन सर।
यहाँहरूले? अनि यति धेरै खानेपानीको अभाव रहेछ, यो पानीको अभावलाई स्थानीय सरकार मार्फत पनि त केही पहल हुनसक्छ, त्यसको लागि तपाईँले जानुभएको छैन अहिलेसम्म?
म अहिलेसम्म गएको छुइनँ, नहरमा पनि गएको छुइनँ। तपाईँ नहरमा जाने केटाहरू छन्, केटाहरूले गर्थे यता त्यता। मैले तपाईँको बिमारी भएदेखि यो चासो पनि गरिनँ र यो खुट्टाले गर्दा म हिँड्न पनि सकिनँ हेर्नु। त्यस कारणले गर्दाखेरि गर्ने चाहिँ केटाहरूले गर्थे यो।
ए
अब आफू अघि बढेन, जति सक्दो पहिले बढियो, अब पाको पनि भयो हेर्नुहोस्, अब 70-81 भइसक्यो हेर्नुहोस्, अनि नसकिने क्षमता पुग्यो।
ए हजुर। ए अहिले जुन यो सेतो पाइप छ नि, यो सेतो पाइप चाहिँ के को पाइप हो?
अनि यो पाइप सेतो पनि उहाँले हालिदिनु भएको हो, यो उहाँले राखिदिएको हो।
हजुर। कसले राखिदिएको यो चाहिँ?
यो पानी बनाउन आउने उहाँहरूले नै यो पाइप जोडिदिएको हो। पाइप हामीले केही गरेको छैनौँ।
ए पानी बनाउने भन्नाले कुन पानी बनाउने?
यो सेतो यो मिटर तपाईँको यो मिटर राख्ने, कोकाको यो कोकाकै यो सेतो पाइप उहाँहरूले नै झारिदिनु भयो, उहाँले नै राखिदिनु भयो।
कोकाको? ए यो सेतो पाइप।
हामीले यसलाई पाइप साइप दिएन, मिटरसित एक धारो पानी उहाँले मेयर साहेबले मजा
अनि यो पाइप चाहिँ किन उतातिर त्यस्तो अनि
यो पाइप यहाँबाट तपाईँको यहाँ पानीबाट यहाँ निकाल्दाखेरि केटाहरूले उता सारिदिएको छन् नि, सारिदिएको।
उता सारिदिएको रहेछ? ए यो पाइप त म यो पाइपको पनि रिपोर्टिङ गर्नेछु, किनकि यो पाइप पनि कता कता के के टुटफुट भयो जस्तो देखिन्छ। ठिक छ, त्यो बारे पनि हामी कुराकानी गर्नेछौँ। र अब के छ त खानेपानी जो चाहिँ हामी 20-25 घर हामी छौँ यहाँनिर उपभोक्ता, तर खानेपानी पर्याप्त मात्रा छैन त भन्नुभयो, तर यो यसको लागि पनि त जिम्मेवार व्यक्ति भनेको त स्थानीय सरकार पनि हो, वडा सरकार मार्फत होला, तपाईँको स्थानीय सरकार मार्फत जानुपर्ने हो, तर किन चाहिँ जानुहुन्न त यहाँहरू?
हजुर, यो हाम्रो यो पानी हाम्रो के छ अहिले हेर्नुहोस् है, भन्न अब मैले सकिनँ, किनभने अब केटाहरू जाने आउने बुझ्ने गर्ने केटाहरू अहिले यहाँ छैनन् है, उता गएका छन्, इनौरातिर छन्, भरे दिउँसो त आउँछ त्यो, उनीहरूलाई थाहा छ यहाँ कतिजनाको चाहिँ सहमत थियो, कतिजनाको छैन, त्यो पनि हजुरको थाहा छैन मलाई।
ए कता छन् उहाँहरू त? ए
हेर्नुहोस्, मैले त सिर्फ यो पानीको मात्रै अब यहीँ छ गाउँलेहरू छिमेकी वर खड गएर छन्, त्यो बोल्ने क्षमता हुनेले बोले, बोल्ने क्षमता हुनेले बोलेनन् होइन, त्यति मात्रै हो।
ए ए
उहाँलाई हामीले मेयर सरलाई के गरौँ भने ल्याएर यो ट्याङ्कीमा हाम्रो केटाले देखायो, वरिपरि देखायो, उसको नाम पनि टिपेर लग्यो, म्याडम बोलेर पनि उ गर्यो उसले, अनि यहाँ आयो देखाइवरी सबै गरेर लगेको, उहाँले लगेको एक धारो पानी तपाईँहरूलाई हामी दिन्छौँ, अपात्र छ भनेर मेयर सरले भन्नुभयो, दिनुभयो।
ए अँ ए ए ए ए ए अँ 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 ए अँ दिनुभयो दिनुभयो।
हप्ता दिन झऱ्यो, त्यहाँबाट पानी आउँदैन।
अँ आउँदैन, हप्ता दिन चाहिँ चल्यो।
अब बा उहाँ उहीँ नै बिग्रेर हाम्रो पानी नचढेको हो यहाँ, होइन?
ए अनि यो मिटर राख्नु भएको छ, मिटरको कसरी सम्झौता गर्नुभएको थियो कि के छ?
त्यो पनि हुनसक्छ। मिटरको सम्झौता तिनीहरू जान्दछन् सर, म जान्दिनँ,
ए तपाईँ चाहिँ उपभोक्ता मात्र, स्थानीयवासी उपभोक्ता मात्र।
म त उपभोक्ता मात्रै, मात्रै मात्रै म त्यो मात्रै।
ए ए ए अनि उहाँले मिटर लाउँदाखेरि पनि त कोकाको पानी हामीले दिएको छ, यसरी मिटर राखिदिएको छ। तपाईँ एउटा उपभोक्ताको हिसाबले तपाईँले यति मिटरमा उठेको यति यति प्रतिशत अथवा यति यति रुपियाँ चाहिँ तिर्नुपर्छ है भन्नुभयो भएन?
त्यो उहाँहरूलाई थाहा होला,
भनेपछि तपाईँले तिर्नु पनि भएको छैन यसको?
मैले तिरेको छुइनँ, यो तिरेको कुराले तिर्यो भन्नु पऱ्यो है, नतिरेकाले नतिर्यो भन्नु, यो थाहा छैन हेर्नुहोस्।
ए अँ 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 ए ए
अनि उहाँहरू आउनु पनि भएन, यसरी लाग्छ यहाँ पानी बनाउनु ओर्नु मिटर ओटर घुम्दै आउनुहुन्थ्यो, बनाउँदै जानुहुन्थ्यो होइन।
ए
उहाँहरूले यस्तो पर्छ यहाँको यति यस्तो भनेर हामीलाई सुनाउनु पनि भएको छैन, भन्नु पनि भएको छैन होइन।
ए
त्यो हिसाब किताबले हो उहाँहरूले सुनाएको भएदेखि एक धारो यहाँ पानी हामीलाई कलेम दिएको भए बा सबैजना मिलेर एउटा मिटिङ राखेर त्यो पनि हामी कुरा राख्थ्यौँ होइन, त्यो पनि भएन। मेयर साहबले हामी एक धारो पानी दिन्छौँ तपाईँलाई, धारा जोडिदिनु भयो, जोडिदिनु।
ए धारा पनि जोडिदिनु भएको रहेछ। ए ए अँ ल ठिक छ। अब यहाँ चाहिँ यहाँकै स्थानीयवासी हुनुहुन्छ, कति वर्ष बसिरहनु भएको छ यहाँ चाहिँ?
हजुर,
यो
यहाँ मैले तपाईँको 28 सालदेखि हो मेरो बसोबास, 28 साल।
28 सालदेखि यसरी नै खानेपानी अभावमै भए पनि बसिरहनु भएको छ।
यत्तिकै जिन्दगी भनौँ न आधी गयो गयो, आधी गयो यसरी नै, हजुर आधी गयो।
गयो खानेपानी यसरी नै जोहो गर्दै खास किनकि खानेपानी अभाव यति धेरै छ, यहाँले यही ठाउँमा बस्नको लागि पर्याप्त मात्रामा खानेपानी पनि छैन, यातायात त्यस्तो पनि छैन, र पनि के कारणले बस्नुभयो यति अभाव?
छैन छैन छैन। यो त हामी त कुन कुन भोगले बस्यो भन्ने कुरो चाहिँ हजुरको यो भित्री नै जान्दछ।
ए 28 सालदेखि बस्नुभयो।
हेर्नुहोस्, 28 सालदेखि हामी यहाँ त यही भित्री जान्दछ, कुन मुढा बोक्यौँ, कुन ठुटा बोक्यौँ, कुन के गऱ्यौँ भन्ने यो धेरै सङ्घर्ष गर्यो हेर्नुहोस्।
ए ए धेरै सङ्घर्ष गर्नु पर्यो। ए ए ए
त्यो सङ्घर्षले गर्दा दुःख गर्यो यही ठाउँ भन्यो, अन्त जोड्न अहिलेसम्म सकिएको छैन हेर्नुहोस्। यस्ता त्यस्ता दुःख सुख चल्दैछ। अनि यति भयो भनेर यति गरौँ, कुद्यौँ नि अब वडा कुद्यौँ, तपाईँको उहाँ के अरे चाहिँ नि नहर कुद्यौँ है, नहर कुद्यौँ, नहरमा पनि सुनवाई भएन। अनि त्यति त्यति भयो, वडामा पनि लु भनेर सुनवाई भएन कहीँ। अनि पछिबाट लास्टमा वडाले पनि गर्यो, नहरले पनि लु सुनवाई गर्छौँ, कहाँ छ एकजना हामी हेरौँ त गएर भनेर एकजना पनि गएर मान्छे पनि खटायो एकचोटि, त्यहाँदेखि हेर देख छैन हाम्रो पानीको अभाव।
ए यो खानेपानी जुन ल्याउनु भएको छ नि, कति सालमा यो बनाउनु भयो यो ट्याङ्की लगभग
यो तपाईँको कति सालमा बनाइयो हो भने यो तपाईँको अनुमानी नै त्यस्तै होला हौ, 40 41 42तिर कता हो
अनुमानित भन्नुहोस् न ठ्याक्कै त? ए अहिलेसम्म त्यहाँसम्म यो 40 41 42तिर बनाउनु भएको ट्याङ्की अहिलेसम्म यस्तो छ, यसरी उपभोग नै गरेन भनेपछि धेरै पुस्ता पो भइसकेको छ, नाति नाति नै होइन?
यस्तो छ गएर। हजुर भयो नि यो त, भयो भयो। नाति नातिना तपाईँको मेरो 4वटा छन् अहिलेसम्म हेर्नु।
ए भने ए त्यस्तो त्यसरी उपभोग गरेन।
हजुर
ल ठिकै छ। अब यहाँको गुनासोलाई अथवा यहाँको समस्याहरूलाई पक्कै पनि सम्बन्धित निकायको ध्यान आकर्षण हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
हजुर,
र अब अन्तिममा यहाँले केही भन्नु मन लागेको कुरा छ भने भनिदिनुहोस् न।
हामीलाई चाहिँ अब तपाईँको मन लागेको कुरा भन्ने यही हो, हामीलाई पानीकै अभाव छ है यो ठाउँको। उहाँले अब के एक धारो दिनुभयो त्यो पनि हाम्रो बन्द भयो। लास्टमा मेरो यही हो सबै कुरा।
ए ल हस्, धन्यवाद।
ल है मेरो है।
ल ल दर्शक पनि उहाँ हुनुहुन्थ्यो यहाँको जुन बाह्र क्षेत्र 1 निवासी चाबाचा निवासी एकजना यहाँको स्थानीयवासी, र उहाँले कुरा राख्नु भएको छ जुन यो अहिले सेतो छ पाइप, यो कोका खानेपानी आयोजनामा हाम्रो मेयर साहबले जसरी प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्यही अनुसार उहाँले चाहिँ खानेपानीको पाइप चाहिँ दिनुभएको रहेछ। तर यो ट्याङ्कीदेखि चाहिँ अलिकति परतिर छ, यो खास यसको के छ म यो बारे पनि यहाँहरूलाई अपडेट गराउनेछु। र यहाँनिर यो जुन यो अहिले दुईवटा धारा आइरहेको छ र दुईवटा धारा चाहिँ के छ कस्तो छ, यहाँहरूले जस्तो भए पनि उहाँहरूले उपभोग गरिरहनु भएको छ यो दुईवटा धाराबाट। र सेतो पाइप जुन यो छ, यो सेतो पाइप चाहिँ कोका खानेपानी आयोजनाको पाइप मार्फत चाहिँ यो दिएको रहेछ एक धारा चाहिँ। अब यसको अवस्था के छ यो बारेमा जानकारी गराउनका लागि म फेरि यो धारा जहाँबाट इन्टरकनेक्सन दिएको छ त्यो धाराको बारेमा यहाँ जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, यो अहिले हामी कोकाहा खानेपानी श्रम योजना भाग 1 र भाग 2 को यो पाइपलाइन हामी यहाँबाट देखाउन चाहन्छौँ र जुन अहिले उहाँले स्थानीयवासीसँग कुराकानी गरिसके र यहाँनिर माथि चाहिँ यो ट्याङ्की रहेको छ, जो चाहिँ चाबाचा निवासीहरूले प्रयोग गर्ने विशेष उपभोग गर्ने खानेपानीको त्यहाँ जीर्ण अवस्थाको जुन अघिल्लो मैले भिडियोमा यसको ट्याङ्कीको अवस्थाबारे पनि जानकारी गरिसकेँ। र यो जुन यो सेतो पाइप छ, यो सेतो पाइप यहाँनिर पूर्ण रूपमा चाहिँ यसरी भाँचिएको रहेछ, जुन चाहिँ कोकाहा खानेपानी श्रम योजना भाग 1 र भाग 2 जो चाहिँ चाबाचा निवासी बाह्र क्षेत्र 1 चाबाचा निवासी जति पनि स्थानीयवासी हुनुहुन्छ उहाँलाई मैले एक धारा चाहिँ दिन्छु भने हाम्रो मेयर साहबले जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो, तर पछिल्लो समयमा अहिले यो धारा यहाँनिर तपाईँको यहाँनिर मिटर राखिएको छ।
यो त जानुपर्छ यहाँ अम्ली पानी यहाँको अम्ली पानी गयो।
यो मिटर म यहाँलाई देखाउन चाहन्छु। अहिले यो मिटरको अवस्था यस्तो छ र अहिले चाहिँ मिटर यहाँनिर मिटरबाट चाहिँ दिएको छ। यो मिटरबाट चाहिँ तपाईँको यहाँनिर खुस्काइएको छ यो पानी, यो पाइप पनि यसरी खुस्काइएको छ। यो के कारणले हो हुनसक्छ। अनि यो अहिले मिटर चाहिँ यसरी छोपिएको छ, यो यसलाई छोपिएर यसले सेभ गरिएको छ र यो पानी ट्याङ्कीतर्फ जाने चाहिँ खानेपानीको जुन पाइपलाइन यो सेतो छ, यो सेतो चाहिँ पूर्ण रूपमा चाहिँ छेदविच्छेद अवस्थामा भाँचिएको छ।
जानुपर्छ भन्ने कुरा गरे भनेर है, के गरेर अब
यो भाँचिएको छ, यो के कारणले भाँचिएको छ? यो सायद यही कारणले पनि यहाँनिर पानी नगएको भन्ने हामी अनुमान लान सक्छौँ, किनकि यहाँनिर पाइप पूर्ण रूपमा चाहिँ भाँचिएको छ, दुई टुक्रै भएको छ। अब यो दुई टुक्रा भइसकेपछि त पक्कै पनि यहाँनिर पानी जाने कुरा आउँदैन, यहाँ माथि ट्याङ्कीसम्म जाने। र अहिले यहाँनिर कोकाहा खानेपानी श्रम योजनाको यहाँनिर दुईवटा पाइप यहीँ रहेको छ, यो निलो र पहेँलो कलरको। र यहीँबाट चाहिँ उहाँले एक धारा चाहिँ दिन्छु भन्ने प्रतिबद्धता अनुसारले दिनुभएको रहेछ, तर पछिल्लो अवस्थामा यो पाइप चाहिँ यो छेदविच्छेद अवस्थामा रहेको छ। र स्थानीयवासीसँग पनि मैले कुराकानी गरेँ र यही हो अहिले यहाँ संरक्षणको अभाव देखिन्छ।
बाख्राको काम
र कोकाहा खानेपानी श्रम योजना भाग 1 र भाग 2 ले हाम्रो श्रम अभियन्ता मेयर साहबको जुन प्रतिबद्धता अनुसार दिएको छ, तर अहिले सञ्चालनमा रहेको छैन भन्ने गुनासो पनि हामीले यहाँनिर सुनिसकेका छौँ। र पक्कै पनि यो सम्बन्धित निकायको ध्यान आकर्षण होस्, जो चाहिँ खानेपानी जस्तो संवेदनशील क्षेत्रमा जनताले राजनीति गर्नु हुँदैन भन्ने हाम्रो आम बुझाइरहेको छ र तत्कालै सम्बन्धित निकायको ध्यान आकर्षणका लागि पनि हामीले यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। र यति भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोले के कस्तो लाग्छ प्रतिक्रियाहरूसहित यहाँले राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला होला भन्दै आजको यस भिडियोमा पनि बिदा हुन चाहन्छु। नमस्कार।